33 अध्याय सिद्ध्याएका थियौँ हैन। आज हामी चाहिँ 34 अध्यायबाट हामी हेर्नेछौँ, हुन्छ है। 33 अध्याय हामीले सिद्ध्याएका थियौँ है। अनि मलाई याद छ, तपाईहरुलाई याद छ होला, हामीले 33 अध्यायमा के हेरेको थियौँ भन्ने विषयमा। 33 अध्यायमा गएको दिनमा हामीले हेर्दै थियौँ जहाँ याकुब चाहिँ अघि जाँदैछन्, उसको दाजु उताबाट आउँदैछन्। अनि हामीले हेर्ने हो भने चाहिँ परमेश्वरले उनीहरूको बीचमा चाहिँ त्यो शान्तिका कुरा ल्याउनु भएको कुरा हामी हेर्दैछौँ। अनि यो चाहिँ परमेश्वरले मात्र गर्न सक्नुहुन्छ प्रिय हो है। हाम्रो बीचमा चाहिँ, हाम्रो शत्रुहरूको बीचमा पनि उहाँले शान्ति ल्याउने काम गर्नुहुन्छ। अनि हाम्रो परमेश्वरमाथि त्यही प्रकारको आशा राखेर त्यही प्रकारको प्रार्थना आज हाम्रो जीवनमा हर समय हुनुपर्छ प्रिय। यदि हाम्रो जीवनमा शान्ति भएनन् कि हामी अघि जान सक्छौँ? सक्दैनौँ। यहाँ जसरी हामीले हेर्ने हो भने ऊ अघि जान सकिरहेको थिएनन्। परमेश्वरको बोलावट त उसको लागि चाहिँ बेथेल जानुपर्ने थियो, तर अशान्ति थियो। अनि किन भन्दाखेरि धेरै 20 वर्ष अघि एसाव र याकुबको बीचमा तनावका कुराहरू थिए, मार्ने कुराहरू गरिएको थियो, हत्या गर्ने कुराहरू गरेको थिए। तर उसले परमेश्वरसँगको त्यो शान्तिका कुरा मागे, परमेश्वरको आशिषका कुराहरू मागे, अनि परमेश्वरले त्यो शान्ति दिनुभयो, त्यो मिलाप गराइदिनु भयो। अनि हामी हेर्न सक्छौँ त्यस पश्चात के गरे त, याकुबलाई जहाँ जानुपर्ने थियो त्यहाँ नगएर याकुब कहाँ जान्छन् त है? तपाईँ जान्नुहुन्छ ऊ चाहिँ एसाव सँगसँगै तल तल जानुपर्ने थियो बेथेलतिर, तर ऊ चाहिँ उत्तरतिर जान्छन्। दक्षिणतिर जानुतिर पर्ने थियो तर उत्तरतिर जान्छन्। जानुपर्ने एकतिर तर अर्कोतिर जान्छन्। गएको दिनमा हामीले हेर्दै थियौँ, होसियार तपाईँ र म कहाँ जाँदैछौँ? परमेश्वरले तपाईँलाई के को लागि बोलाउनु भएको, तपाईँलाई के कार्यको निम्ति उहाँले तपाईँलाई बोलावट गर्नुभएको। अनि जब हामी गलत ठाउँमा हुन्छौँ, हो प्रिय, परमेश्वरले दुःख पाउने होइन, परमेश्वरलाई गाह्रो हुने होइन, परमेश्वरलाई अप्ठ्यारो हुने होइन, परमेश्वरको योजना पुरा नहुने होइन। परमेश्वरको योजना त जसरी पनि पुरा हुन्छ, परमेश्वरको समयमा, परमेश्वरको तरिकाले, परमेश्वरले कसैलाई पनि उठाउन सक्नुहुन्छ। तर त्यसको निम्ति चाहिँ हामी चाहिँ बरु धन्यका हौँ जब हामी राजी हुन्छौँ। परमेश्वरले हामीलाई चाहनुहुन्छ, जहाँ लान चाहनुहुन्छ त्यहाँ जानको लागि हामी इच्छुक हुन्छ। यो घटनामा हेरौँ जो 34 अध्यायमा जहाँ याकुब है गलत ठाउँमा छन्, के भयो हेर्नेछ। हुन्छ, म सबैको लागि पढिदिन चाहन्छु। एक पददेखि यहाँ लेखिएको छ 34 अध्यायमा, अनि लेआकी छोरी दिना, जसलाई तिनले याकुबका निम्ति जन्माएकी थिइन्, त्यस देशको छोरीहरूलाई भेट्न निस्केर गइन्। अनि जब त्यो देशका शासक हिब्बी हमोरका छोरा सेकेमले तिनलाई देखे, तब उनले तिनलाई लगेर तिनीसित सुते र तिनीसित कुकर्म गरे। अनि उनको मन याकुबको छोरी दिनासँग टाँसियो, अनि उनले त्यस ठिटीलाई प्रेम गरे र त्यस ठिटीको हृदयमा बात गरे, हृदयसँग बात गरे। अनि सेकेमले आफ्ना बाबु हमोरसँग यसो भनेर कुरा गरे, त्यस ठिटीलाई स्वास्नी हुनलाई मेरो निम्ति ल्याइदिनुहोस् भनेर भन्दछ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ याकुब गलत ठाउँमा छन्। गलत ठाउँमा मात्र होइन, अब हामी हेर्न सक्छौँ त्यो ठाउँमा छन् जहाँ हामी ठाउँ गलत होइन तर मानिस पनि गलत छन् त्यहाँ। अनि मानिस मात्र गलत होइन, परमेश्वरले बोलाएको ठाउँ त्यो पनि होइन। अनि यहाँ के भयो तपाईँ देख्न सक्नुहुन्छ। अब पहिलो कुरा यहाँ हेर्न सक्छौँ, एक पदले भन्छन्, अनि लेआकी छोरी दिना है, यहाँ के गर्छन् उसले, त्यहाँका ऊ चाहिँ याकुबबाट जन्मेका थिए, त्यस देशका छोरीहरूलाई भेट्न गए भनेर भन्छ। छोरी जाति अथवा छोरा जाति जोसुकै होस्, छोरा होस् छोरी होस्, यदि उनीहरूलाई हामीले ठिक प्रकारले परमेश्वरको कुरामा डोर्याएनौँ भने उनीहरू गलत मार्गमा जान्छन्। प्रिय, म भन्दिनँ छोरी मात्रै भनेर, छोरा पनि। अनि कतिचोटि मानिसहरूले के सोच्छन् भने यस्तै हो, सबैजना जिन्दगी यस्तै हो होइन, अब हामी पनि यसरी हुर्क्यौँ, मेरो छोराछोरी पनि त्यसरी नै हुर्कोस्। होइन प्रिय, हामी कसरी हुर्क्यौँ त्यो सक्यो, बितिसकेको कुरा हो।
तर अब मेरो छोराछोरीलाई मैले कसरी हुर्काउनु पर्छ, आउँदो दिनमा मेरो परिवारलाई कसरी हुर्काउनु पर्छ, त्यो चाहिँ परमेश्वरमा रहेर परमेश्वरबाट हैन सिकेर चाहिँ हुर्काउन जरुरी छ प्रिय। कतिचोटि सोच्छ हामीले, ओ मैले हैन एक समय कसैको सन्तान नहुँदाखेरि के हुन्छन् भने उनीहरूले सोच्छन्, परमेश्वरसँग प्रार्थना गर्छन्, प्रभु मलाई सन्तान दिनुहोस् प्रभु। मैले देखेको छु धेरैजना विवाहित पुरुष स्त्रीहरूको मैले अवस्था देखेको छु, सन्तान नहुँदा प्रार्थना गरेको गरे गरेको गरे, अब सन्तान दिए अब परमेश्वरले, सन्तान भइसके पश्चात अब सिद्धियो प्रार्थना गर्न परमेश्वरसँग। ओ त्यो त इनाम परमेश्वरले दिनुभएको, उनीहरूलाई ठिक प्रकारले हुर्काउनका लागि परमेश्वरले हामीलाई जिम्मा लाउनु भएको। अनि अब हामीले पाएको त्यो जिम्मालाई कसरी हामीले उनीहरूलाई हुर्काउँछौँ, बढाउँछौँ, स्याहार गर्छौँ, सिकाउँछौँ, उनीहरूलाई धार्मिकताको कुराहरूमा तालिम दिन्छौँ प्रिय। अनि यो उनीहरूलाई धार्मिकतामा तालिम दिनका लागि चाहिँ पहिला आफै हामी पनि धार्मिकतामा तालिम लिएको हुनुपर्छ है। बुझ्दै हुनुहुन्छ? हामीले सिकेको छैन भने उनीहरूलाई के सिकाउँछौँ? हामी जब सिक्ने समयमा हामी निदाउँछौँ भने हामी अरूलाई सिकाउने समयमा के हुन्छ? मैले खोजेर हुन्छ, मैले होइन, ओहो मैले के सिकाउने हो, त्यति बेला खोजेर पाउँदैनौँ हामी केही पनि। किन भन्दा हामी कतिचोटि निदाउँछौँ। हामी केमा, यहाँ मात्र होइन, चर्चमा मात्रै निदाउने होइन, घरमा पनि बाइबल अध्ययन गर्ने टाइममा निदाउँछौँ, घरमा पनि पढ्दैनौँ, यहाँ पनि पढ्दैनौँ। अनि कहिले पढ्ने, परमेश्वरको शिक्षा कहिले प्राप्त गर्ने? परमेश्वरसँग यहाँ पनि प्रार्थना गर्दैनौँ, यहाँ प्रार्थना गर्छौँ, समूहमा सजिलो छ प्रार्थना गर्न, घरमा हामी कतिको प्रार्थना गर्छौँ प्रिय? ओ यहाँ हामी हेर्न सक्छौँ यहाँ दिनाको अवस्था कस्तो छ। ओ दिनालाई ठिक प्रकारको अगुवाई छैनन्, ठिक प्रकारको उसलाई चाहिँ हेरचाह गरिएको छन्, परमेश्वरमा डोरिएको छैन जस्तो देखिन्छ, जसको कारणले गर्दा के गर्छन्, यो दिना चाहिँ अरू अरू व्यक्तिहरूसँग गएर, सांसारिक व्यक्तिहरूसँग गएर चाहिँ के गर्छन्, समय बिताउन गइरहेका छन् प्रिय। होसियार हाम्रा छोराछोरीहरू कोसँग समय बिताउँछन् प्रिय? ओ प्रिय नभन्नुहोस् होइन अहिले सानै छ, अहिले त्यति परिपक्व भएको छैन, होइन राम्रै छ, ऊ त राम्रो व्यक्ति पो त हो त, राम्रो स्त्रीसँग राम्रो पुरुषसँग समय बिताउँदैछ, जान्दैन प्रिय के सिकिरहेको छ, जान्दैन प्रिय कस्तो कुरा भइरहेको छ। संसार दुष्टताले भरिएको छन् प्रिय। हामीले कसरी जिउनुपर्छ बाइबलले हामीलाई सिकाउँछन् प्रिय। परमेश्वरले हामीलाई त्यो समाजहरू खोलिदिनु भएको होस्। ओ मेरो छोराछोरीहरू कहाँ गइरहेका छन्, के गरिरहेका छन् प्रिय। यहाँ हामी हेर्न सक्छौँ जब यो दिना त्यो गलत व्यक्तिहरूसँग गए, त्यसपछि गएर के भन्छन्, यहाँ भन्छन् 2 पदले, अनि जब त्यस देशका शासक हिब्बी हमोरका छोरा सेकेमले तिनलाई देखे तब तिनले लगेर तिनीसित सुतेर तिनीसित कुकर्म गरे भनेर भन्दछ। राम्रो कुरा भए छैनन् प्रिय। अन्य जातिहरूले यहाँ हामी हेऱ्यो भने सिधै भन्नुपर्ने कुरा, एउटा शब्द सरल शब्दमा भन्नुपर्ने, एउटा पत्रिकाको शब्दमा भन्नुपर्ने कुरा, ऊ चाहिँ बलात्कृत भए। त्यो याकुबको छोरी एउटा मात्रै छोरी थिए प्रिय, अनि ऊ चाहिँ एउटा उमेर पुगेका थिए प्रिय। अनि उसले चाहिँ साथी खोज्दै जान्छन् प्रिय अरू अरू मानिसहरूको बिचमा, अरू अरू जातिहरूको बिचमा। अनि यति बेलाको समयमा हामीले हेर्ने हो भने चाहिँ कोही नयाँ व्यक्ति देखिनु, कोही मानिस समाजहरूमा उनीहरूको निम्ति चाहिँ उसले चाहिँ शिकार जस्तै भए दिना चाहिँ प्रिय। आज हाम्रा मण्डलीका कोही व्यक्ति पनि त्यस्तो नभएको होस्, कोही व्यक्ति पनि नभएको होस्। ओ त्यो हुनभन्दा अघि तपाईँ र मैले जहिले पनि के गर्न आवश्यक छ, होसियार हुन आवश्यक छ। खराब सङ्गतले असल चरित्रलाई बिगार्छन् भनेर भन्छ है। नभन्नुहोस् होइन खराब सङ्गतले केही पनि हुँदैन, म त्यस्तो छैन, उनीहरू त्यस्तो भयो भने म त्यस्तो छैन, नभन्नुहोस् प्रिय। खराब सङ्गतले बाइबलले भन्छन् है, यदि तपाईँले चाहिँ होइन कोरिन्थीको पुस्तकमा पढ्नुहुन्छ भने खराब सङ्गतले असल चरित्रलाई बिगार्छन् प्रिय। जतिसुकै तपाईँ असल हुनुहोस् तर सङ्गत चाहिँ खराब मात्रै गर्नुहुन्छ भने चाहिँ होसियार। तपाईँ र मेरो सङ्गत चाहिँ जहिले पनि परमेश्वरसँग भएको होस् प्रिय। परमेश्वरसँगको सङ्गत चाहिँ सबैभन्दा महत्त्वपूर्ण सङ्गत हो प्रिय। यहाँ आएर हामीले सङ्गति गर्छौँ, यो एउटा सङ्गत हो। हामी असल मानिसहरूबाट असल कुराहरू सुन्छौँ, यहाँ एउटा मानिसहरूसँग सङ्गत गर्छ, ठिक कुराहरू बोलिरहेको हुन्छ। हामी गलत कुराहरूतिर हामी त्यो सोच विचार गर्ने कामहरू गरिरहेको, गलत कुराहरू हाम्रो मुखबाट निकालिरहेको हुँदैनौँ। यो राम्रो सङ्गत हो एउटा, तर त्योभन्दा पनि राम्रो सङ्गत चाहिँ परमेश्वर र तपाईँको बिचको सङ्गत हो प्रिय।
तपाईँले दिनहुँ, तपाईँ मैले सबैले गर्न आवश्यक छ। उहाँसँग प्रार्थनामा बस्न, उहाँको वचनबाट खोजी गर्न र परमेश्वरलाई भन्न, प्रभु मलाई जिउनलाई सहायता गर्नुहोस् तपाईँको धार्मिकतामा। यहाँ हामी हेर्न सक्छौँ यो स्त्री गलत सङ्गत गर्न गएका छ। अनि यदि अब म तपाईँलाई भन्न चाहन्छु, यो सबैलाई भन्नु, हाम्रो सङ्गत कोसँग छ? के तपाईँ पनि, तपाईँको पाइला कहाँ जाँदैछ? तपाईँ र म कहाँ जाँदैछौँ? तपाईँ र मेरो सङ्गत कोसँग घनिष्ठता छन्? के हामीले अरू व्यक्तिको कुराहरू अनुसरण गर्दैछ आफ्नो जीवनमा? प्रिय, यदि हामीले गर्दैछौँ भने आजदेखि नै, अहिलेदेखि नै हामीले त्याग्न जरुरी छ ती कुराहरू, नत्र भने यो दिनाको अवस्था जस्तै हुन्छ हाम्रो। यहाँ के भयो त्यस पश्चात हेर्नुहोस् न, म पढिदिन चाहन्छु। 5 पदले भन्दछ, अब त्यस पश्चात अनि याकुबले आफ्नी छोरी दिनालाई तिनले अशुद्ध पारेको छन् भन्ने कुरा सुने। त्यस बेला उनका छोराहरू उनका गाईबस्तुहरूको मैदानमा थिए। अनि जबसम्म उनीहरू आएनन् तबसम्म याकुब चुप लागेर बसे। तब सेकेमका बाबु हामोर याकुबसँग कुरा गर्न याकुब कहाँ निस्केर गए। अनि जब याकुबका छोराहरूले यो कुरा सुने तब उनीहरू मैदानबाट आए। अनि ती मानिसहरू दुखित र साह्रै क्रोधित भए, किनकि याकुबकी छोरीसँग सुतेको तिनले इजरायलमा मूर्खता गरेको थिए, जुन कुरा गर्न नहुने थियो भनेर भन्दछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ के भयो त, याकुबले यो कुरा सुने, चुपचाप बस्यो। यस्तै त हो, समाज यस्तै छ होइन, ठिकै छ, पछि अब बिस्तारी होइन, बिस्तारी यसले यो कुरा अब हराउँदै जान्छ, अहिले नयाँ भयो अब होइन, मेरो छोराहरूलाई भनिहाल्नु पर्दैन होइन, ठिकै छ, अब पछि सुन्ला उनीहरूले। बुवाले गर्ने काम त्यही हो, चुपचाप बस्ने हो। यहाँ हामीले हेर्ने हो, मैले अस्ति नै तपाईँलाई के भन्दै थिएँ भने चाहिँ परमेश्वरले चाहिँ उसलाई बेथेल जा भन्दै थियो, तलतिर जानुपर्ने थियो उनीहरू, ऊ मासतिर गएका छन्। जब मासतिर गए अनि त्यति नै बेला उसले चाहिँ के गरेका छन्, यहाँ हामीले हेर्ने हो भने चाहिँ उसले गलत गर्दैछन्, गलत ठाउँमा छन् भने गलत कुरा नै हुन्छन्, गलत अनि कुरा भए पश्चात हामीले हेर्ने हो भने त्यसलाई फेरि फर्काएर ल्याउनु चाहिँ गाह्रो हुन्छन्। प्रिय, याकुबले गर्नुपर्ने यहाँ चाहिँ ऊ चाहिँ के गरेछन्, चुपचाप बसेको छ। उसले त भन्नुपर्ने थियो आफ्नो हृदयमा, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले चाहिँ मेरो छोराहरूलाई मेरो छोरीहरूलाई यो ठाउँमा ल्याएर चाहिँ मैले ठुलो अपराध गरेको छु, मैले गलत ठाउँमा ल्याएको छु यिनीहरूलाई, मैले यिनीहरूलाई त लानुपर्ने थियो तपाईँले भनेको ठाउँमा। हेर्नुहोस् अब के भयो, प्रभु मलाई क्षमा गर्नुहोस्, अब म के गर्न चाहन्छु, अब म जान चाहन्छु जुन ठाउँमा तपाईँले मलाई लान चाहनुहुन्थ्यो, जुन ठाउँमा म रहनु पर्ने थियो। हो प्रिय, हामी के गर्दैछौँ? हामी पनि त्यस्तै चुपचाप बसेको छौँ, जे कुरा गलत भइरहेका छन् अनि हामी त्यो गलत कुरालाई लिएर हामी चुपचाप बस्छौँ अनि ठिकै छ होइन, अब यो गलत भयो, अब फेरि कहाँ हुन्छ त यस्तो। यहाँ भनिरहेछ नि, यहाँ गएको थियो अघि मैले भर्खर एउटा पदमा पढ्दै थिएँ, अब हामोरका छोरा सेकेमले के गर्दैछ, माग गर्दैछ, म उसँग विवाह गर्न चाहन्छु भन्दैछ। इजरायलीहरूले कहिले पनि यहाँ होइन, कहिले पनि विवाह गर्नु हुँदैन थियो कनानीहरूसँग, परमेश्वरले भन्नुभएको थियो, अनि उसको पुर्खाहरूदेखि नै विवाह गर्नु हुँदैन थियो। तर थुप्रो मानिसले विवाह गर्न चाहन्छ, इसाई भएर अइसाईलाई विवाह गर्न चाहन्छ। अनि प्रस्ताव पनि आउँछन् प्रिय। अनि प्रस्ताव आउँदा तपाईँले के भन्नुहुन्छ? राजाको छोरासँग बिहा गर्नु, धनीसँग बिहा गर्नु पायो, मलाई चाहिएको धन सम्पत्ति हो, अहिले धन सम्पत्तिभन्दा ठुलो कुरा के छ र होइन? हेरेर कतिचोटि सुन्दर केटी छन् होइन, सुन्दर ठिटो छन् सायद, म दिनाले हेरेर त्यो त राजाको छोरा हो, बिहा गर्न पाए पनि हुन्थ्यो, राम्रो थियो, असल थियो, धन सम्पत्ति। तर यो कुरा बिर्सेको छन्, परमेश्वरले उनीहरूको निम्ति चाहिँ के राखिदिनु भएको छ त्यो कुरा बिर्से प्रिय। आज तपाईँ र मेरो पनि प्रिय, तपाईँ र मेरो जीवनमा परमेश्वरले महान कुराहरू राखिदिनु भएको छ। जब हामी उहाँको आज्ञा अनुसार उहाँले डोर्याउने ठाउँमा हामी जान्छौँ भने महान कुरा छन्। यो देखिने संसारिक कुराहरू देखिने कुरा त एकदम थोत्रो थाङ्ना जस्तै हो त्यसको तुलनामा प्रिय, त्यो कुराको तुलनामा जब हामी परमेश्वरको इच्छा अनुसार, परमेश्वरको अगुवाई अनुसार हामी अघि बढ्छौँ, हामीले चाहिँ के खोज्छौँ थाहा छ? थोत्रो थाङ्ना खोज्छौँ। परमेश्वरले चाहिँ नयाँ कपडा दिन चाहनुहुन्छ हामीलाई। अनि यहाँ त्यही कुरा भएका छन् प्रिय। अनि यहाँ याकुबले के गर्छन्, यहाँ तपाईँ देख्न सक्नुहुन्छ, ऊ चुपचाप बसेका छन्।
कसैलाई पनि भन्न चाहँदैन। अनि हाम्रो काम पनि कहिले पनि नहोस्, यो स्तब्ध एउटा भन न्युट्रल भन्छ क्या, होइन, न्युट्रल होइन, काहीँ पनि न एक न तातो न चिसो, मन तातो है, बुझ्दै हुनुहुन्छ, न तातै भएका छन् न चिसै भएका छन्, केही पनि नगर्नै नचाहने। यहाँ हामी हेर्न सक्छौँ याकुबको अवस्था। तपाईँ र म के कहाँ चाहन्छौँ? चर्च पनि आइरहेको छौँ, बुझ्दै हुनुहुन्छ, अनि त्यसपछि गएर हाम्रो जीवन चाहिँ अघि बढोस् भनेर चाहन्छौँ कि परमेश्वरको वचन त आइरहेको छ, अनि त्यसपछि गएर सुन्छौँ, सिद्धिन्छ त्यसपछि, अनि होइन ठिकै छ, अरू गर्नु अघि अरू प्रभुमा अघि बढ्न चाहन्छ, अरू बढोस्, तर म चाहिँ जहाँको त्यहीँ म ठिकै छु, म मेरो अवस्थामा म ठिक छु। कि तपाईँले भन्नुहुन्छ प्रभु मेरो बाँकीको जो पहिलाको जस्तो जीवन होइन, तर म हरेक दिन तपाईँमा म अघि बढ्न चाहन्छु, म प्रार्थनाको जीवन अबदेखि थाल्छु, म वचन पढ्ने जीवन म थाल्छु, म सुसमाचार सुनाउने मेरो जीवनमा, मेरो आफ्नो जीवनमा थाल्छु। आज के भन्नुहुन्छ तपाईँ? कि याकुब जस्तै म जहाँ छु त्यहीँ छु, म ठिकै छु भनेर भन्नुहुन्छ? हो, जब तपाईँ ठिकै हुनुहुन्छ, तपाईँले सोच्नुहुन्छ म ठिकै छु भनेर, हो आउँदो दिनहरूमा थुप्रो समस्या। यहाँ याकुबको अर्को पाटा तपाईँले हेर्न गइरहनु भएको छ, के भयो उसको जीवन? उसको छोरीको त यो दशा भए, अब उसको छोराले कस्ता प्रकारका कामहरू बिगार्छन् यहाँ हामी हेर्नेछौँ। किनभने उसले सोचेछन् ठिकै छ, ठिकै छ, राम्रै छ। होइन प्रिय, राम्रो केही पनि छैनन्। उसले त केही गर्नुपर्ने थियो, यहाँ चुप लागेर बस्नु हुँदैन थियो, यो कुरालाई सुल्झाउनु पर्ने थियो प्रिय। हेर म पढिदिन चाहन्छु। अर्को कुरो के भन्छन् यहाँनिर हेर्नुहोस् न, 7 पदले भन्छन्, अनि जब याकुबका छोराले यी कुरा सुने तब उनीहरू मैदानबाट आए अनि ती मानिसहरू दुखित र साह्रै क्रोधित भए भनेर भन्छन्। देख्नुभयो यहाँ के भयो? याकुबको छोराहरू मैदानबाट आए र दुखित भए, त्यो मात्र होइन क्रोधित भए भनेर भन्दछन्। अनि क्रोधित मात्रै भएन नि, के कुरा गरे हामी एकछिनमा हेर्नेछौँ। साँच्चै नै यी कुराहरूले क्रोध त उत्पन्न त गरे, यहाँ हामीले हेर्ने हो भने तपाईँले देख्न सक्नुहुन्छ उसले अनि याकुबले गरेका कुराहरू चुप लागेर बसेका छन्, क्रोध त्यहाँ उब्जिसकेका छन्। अब उसले चाहिँ आफ्नो छोराहरूलाई के गर्नुपर्ने कुराहरू त्यो पनि गरेका छैनन् प्रिय। होइन, क्रोधलाई शान्त गर्नु छोरा, हामी यहाँबाट जानुपर्छ, हामीले यो ठाउँमा बस्न ठाउँ यो परमेश्वरले हामीलाई बोलाएको ठाउँ यो होइन, त्यो पनि भनेका छैनन्। के गरेछ हेर्नुहोस् न, 8 पदमा पढिदिन चाहन्छु। अनि हामोरले उनीसित यसो भनेर बातचित गरे, मेरा छोरा सेकेमको मनले तपाईँहरूकी छोरीको तिर्सना गर्दछ, म तपाईँहरूलाई बिन्ती गर्दछु, तिनलाई पत्नी हुनका निम्ति उसलाई दिनुहोस् अनि हामीसँग बिहाबारी गर्नुहोस्। तपाईँहरूका छोरीहरू हामीलाई दिनुहोस् र हाम्रा छोरीहरू आफ्ना निम्ति लैजानुहोस् अनि हामीसँग बस्नुहोस्। अनि देश तपाईँहरूकै सामु छ, यसमा बस्नुहोस् र व्यापार गर्नुहोस् अनि यसमा सम्पत्ति कमाउनुहोस्। अनि सेकेमले तिनका बाबु र तिनका दाजुभाइहरूलाई भने, तपाईँहरूको दृष्टिमा अनुग्रह पाऊँ अनि तपाईँहरूले मलाई जे भन्नुहुन्छ सो म दिनेछु। तपाईँहरूले प्रशस्त गरी दाइजो र सौगात मबाट माग गर्नुहोस् अनि तपाईँले मलाई भन्नुभए अनुसार म दिनेछु, तर त्यस ठिटीलाई चाहिँ पत्नीको रूपमा मलाई दिनुहोस् भनेर भन्दछन्। अनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ अझै पनि यो संसारका यो राजकुमारले, त्यहाँ राजाले माग गर्दैछन्। के माग गर्दैछन् भन्दा चाहिँ नि यहाँ भन्छ हामीसँग विवाहबारी गर्नुहोस्। देख्नुभयो? प्रिय, म के भन्न चाहन्छु भने यहाँ भएका जति पनि अविवाहित भाइ बहिनीहरूलाई, विशेष गरी अविवाहित भाइ बहिनीहरूलाई, जब तपाईँ विवाह गर्नुहुन्छ तपाईँले जहिले पनि यो कुरा विचार गर्नुहोस्, संसारले झुक्क्याउने कुराहरू धेरै छन् प्रिय, है। मनपर्छ संसारका कुराहरू यसो हेर्ने हो भने, संसार ऊ ज्ञानी छ नि त, त्यो पुरुष अथवा स्त्री हो, क्रिस्चियन छैन त ऊ क्रिस्चियन हुन चाहन्छन्, विवाहको लागि मात्रै को क्रिस्चियन हुन्छन् भने चाहिँ समस्या छन् प्रिय। हो प्रिय, विवाहको लागि अन्त विवाह हुन्छन्, सिद्धियो, त्यसपश्चात सिद्धियो। विवाह नहुन्जेल आउला चर्च, राम्रो व्यवहार पनि गर्ला, बाइबल पनि पढ्ला, प्रार्थना पनि गर्ला, विवाह पश्चात चाहिँ के गर्छन् उसले जान्दैन प्रिय। धेरैजनाले दुःख भोगेका छन् प्रिय, धेरैजना समस्यामा परेका छन् प्रिय, छैनन् त्यो जीवन। अनि उनीहरूको जीवन चाहिँ तितो अनि तितो अनि तितो भएका छन् प्रिय। थुप्रो त्यस्तो अवस्थाहरू देखेका छन्। अनि अहिले उनीहरूलाई न है बुझ्दै हुनुहुन्छ, मुखमा हालेको होइन त्यो लालमोहन होइन, फालो भने कहाँ फालो, निलो भनेको मिठो छैन यो, त्यस्तो भएको छ प्रिय। म के भन्न चाहन्छु भने सकभर धेरै यहाँनिर अविवाहित दाजु भाइ बहिनीहरूलाई चाहिँ म भन्न चाहन्छु, के भन्न चाहन्छु भन्दाखेरि तपाईँ जब विवाह गर्न चाहनुहुन्छ, यदि यस्ता मागहरू आयो, हामीसँग विवाह गरिदिनुहोस्, हामीसँग यस्तो छ, म यस्तो गर्न सक्छु, यस्तो गर्न सक्ने, धेरै त्यहाँनिर अवसरहरू देख्नुहोला उसलाई विवाह गरे पश्चात प्राप्त गर्ने, उसँग भएको सायद खुबीहरूलाई हेर्दा, उसँग भएको सुन्दरताको कुराहरूलाई, उसँग भएको सायद धेरै धन सम्पत्तिको कुराहरूलाई हेर्दा, त सायद धेरै ज्ञान गुणका कुरा, धेरै कुराहरूलाई विचार गरेर हेर्दा। तर यो कुरा म के भन्न चाहन्छु भने जहिले पनि कोहीसँग विवाह गर्न चाहनुहुन्छ भने एउटा परिपक्व है, भर्खर नयाँ विश्वासीलाई होइन, तर अलिकता उसले प्रभुको विषयमा जानेका व्यक्तिहरूलाई चाहिँ ल विवाह गर्नुहोस्। प्रभुलाई आफ्नो जीवन अर्पण गरेका व्यक्तिलाई चाहिँ तपाईँले विवाह गर्नुहोस्। ऊ परमेश्वरको कुराहरूमा पाएको भएको होस् प्रिय। भर्खर प्रभुमा आए अनि त्यसपछि गएर अनि अरू कहँदैछन्, त्यसो गाह्रो हुन्छ नि प्रिय, गाह्रो हुन्छ नि सम्हाल्नलाई। अनि म भन्न चाहन्छु, अनि कोही अविश्वासी छ उसलाई विश्वासी बनाइहाल्छु त्यो प्रकारले पनि होइन, विवाह कहिले त्यसरी पनि नगर्नुहोस् प्रिय। धेरै गाह्रो हुनेछ प्रिय, धेरै अप्ठ्यारो हुनेछ। सबै हामी कतिजना होइन उसले त त्यसरी गर्दा राम्रो भयो त, ओ सबैको त्यस्तो हुँदैन नि प्रिय, सबैको अवस्था त्यस्तो हुँदैन। उसले गर्दा हुने, मैले के गर्दा किन नहुने, हो सबैको त्यस्तो हुँदैन प्रिय। तर म के भन्न चाहन्छु भने सकभर पाएको होस्। अनि यहाँ हामी हेर्न सक्छौँ, हो यो पुरुषले के भन्न चाहन्छन्, यहाँ तपाईँ देख्न सक्नुहुन्छ, जे म हामीसँग व्यापार गर्नु छ भने अर्को कुरा भन्छन् यहाँनिर 11 पदको अन्तिमले, अनि तपाईँहरूले मलाई जे भन्नुहुन्छ म सो दिनेछु भनेर भन्दछ। हामीसँग विवाह गर्यो भने, तपाईँको छोरी मलाई दिनुभयो भने जे माग गर्नुहुन्छ हामी दिनेछौँ। साँच्चै नै हामोरले दिनालाई प्रेम गरेको रहेछ। के कुरालाई प्रेम गरेको हो त जस्तो देखिन्छ? यहाँ हामीले हेर्ने हो भने हामोरले दिनाको शरीरलाई प्रेम गरेको, उसको चाहना मेटाउनको प्रेम गरेको, त्यस पश्चात होइन अरू कुरा प्रेम गरेको होइन। बुझ्दै हुनुहुन्छ? होसियार बहिनीहरू, कतिचोटि हामीले हेर्ने हो भने कतिवटा संसारका भाइहरूले हेरेर सुन्दर होला, धनी होला, ट्यालेन्ट होला, पढे लेखेको होला, धेरै कमाउने होला, होइन? ओ किन म सबै कुरा तिम्रो लागि गर्न चाहन्छु भने के को लागि? निस्वार्थ प्रेम हो कि आफ्नो शरीरको चाहना पुरा गर्ने प्रेम हो? अनि त्यसपछिको विवाह गरेर सिधै त्यसपछि के त? साँच्चै नै तपाईँले नै प्रेम गर्नु हुँदो रहेछ कि यो चाहिँ अर्कै कुरालाई यहाँ हामीले हेर्ने हो भने के भन्दछन् भने यो हामोरले है, यो सेकेमले चाहिँ त्यही कुरा गर्दैछन् प्रिय। अनि अहिले त्यस्ता धेरै त्यस्ता फसाउने कुराहरू छन् प्रिय। अनि बाइबल, यहाँनिर बाइबलमा दिएको यो जुन घटना छन्, कोरिन्थीको पुस्तकले भन्दछ, यो चाहिँ जति पनि यहाँनिर सञ्चय गरेर राखेको छ नि बाइबलभरि, यो पुराना नियममा भएका जति नै पुराना पुराना घटना छ नि, यो चाहिँ हामीहरूको जीवनलाई ठिक मार्गमा चलाउन सकौँ भनेर दिएको घटनाहरू यो सञ्चय गरेर राखेको परमेश्वरले तपाईँ र मेरो निम्ति प्रिय। अनि आज यी कुराहरूलाई हामीले अनुसरण गर्दैनौँ, यो कुराहरूलाई मानिलिएर अगाडि बढ्दैनौँ भने निश्चय नै हामी ती अप्ठ्यारा स्थितिहरूमा पर्नेछौँ प्रिय। अनि यहाँ भन्दछन्, स्पष्ट लेखिएका छन्, हो प्रिय, संसारले त होइन। अनि योभन्दा अगाडि हामीले हेर्ने हो भने उत्पत्तिकै पुस्तकमा जब हब्बाले त्यो फल देखी भनेर भन्दछ, हेर्नमा राम्रो, खानलाई होइन त्यो मनमोहक, अनि बुद्धि पाउनलाई असल थियो, खाए, जे कुरा खर्नु हुँदैन त्यो खाए प्रिय। ओ उनीहरू पाप त्यसबाट उत्पन्न भए प्रिय। अनि धेरैचोटि हेर्नमा राम्रो देख्ने बित्तिकै होइन, बुझ्दै हुनुहुन्छ, ओ यो त पाउनको लागि यो त असल रहेछ, यो हामीले असल देखेर हुँदैन, परमेश्वरको वचनले के भन्छन् त्यो कुरालाई चाहिँ जहिले पनि ध्यान दिन जरुरी छन् प्रिय।
हामीले असल देखेर हुँदैन। अघि बढौँ, 13 पद। अनि याकुबका छोराहरूले सेकेम र तिनका बाबु हामोरलाई छल गरेर जवाब दिए, किनभने तिनले उनीहरूका बहिनी दिनालाई अशुद्ध पारेका थिए। अनि उनीहरूले तिनीहरूलाई भने, हामी यो काम गर्न अर्थात् आफ्नी बहिनी खतना नभएको मानिसलाई दिन सक्दैनौँ, किनभने यो हाम्रो बदनामी हो। तर यस शर्तमा मात्र हामी तपाईँको कुरा मान्नेछौँ, तपाईँहरू हामी जस्तै हुनुभयो भने, अर्थात् तपाईँहरूमा हरेक पुरुषको खतना भयो भने हामी हाम्रा छोरीहरू तपाईँहरूलाई दिनेछौँ र तपाईँहरूका छोरीहरू आफ्नो निम्ति ल्याउनेछौँ, अनि हामी तपाईँहरूसँग बस्नेछौँ र हामी एउटै जाति बन्नेछौँ। तर खतना हुनका निम्ति तपाईँहरूले हाम्रा कुरा सुन्नु भएन भने हामी आफ्नी छोरी लिएर गइहाल्नेछौँ भनेर भन्दछ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ याकुबका छोराहरूले के भन्दछन्, एउटा छल गर्ने काम गरे, एउटा शर्त राखे छल गरेर। सुरुमा यहाँ छल गरियो भनेर त भनिएको छैन, उनले छल गरेको थाहा पनि पाउँदैनन् प्रिय, बुझ्दै हुनुहुन्छ? यो सेकेमीहरूले थाहा पनि पाउँदैन उसलाई छल गर्दैछन् भनेर। किन विशेष गरी यो चाहिँ सेकेमले चाहिँ थाहा पाउँदैन यो छल गरेको हो भनेर। हो प्रिय, यदि कुनै कुराप्रति तपाईँ बढीभन्दा बढी मोहित हुनुहुन्छ भने म गलत ठाउँमा छु भनेर पनि थाहा पाउँदैन, उसलाई गलत गरिएको छ भनेर पनि थाहा पाउँदैन प्रिय, बुझ्दै हुनुहुन्छ है? कतिवटा इन्डियाका कतिवटा जातिहरूले चाहिँ बाँदरको मासु खान्छन् अरे क्या, बुझ्दै हुनुहुन्छ? बाँदरको मासु खान्छन् अनि बाँदरलाई फसाउनका लागि चाहिँ उनीहरूको लागि चाहिँ के गर्छन् भने त्यो पासो थाप्छन्। अनि पासो थाप्नका लागि चाहिँ के गर्छन् भने यत्रो ठुलो फलामको घैँटो राख्छन् अनि सानो है बाँदरको हात छिर्ने गरेर मात्रै प्वाल हुन्छ। अनि त्यो बाँदरको हात छिर्ने गरी मात्रै प्वाल हुन्छन् अनि भित्र चाहिँ मकै राखिदिएको हुन्छ। बाँदरलाई साह्रै मकै मनपर्छ। अनि त्यसपछि गएर त मकै बाँदरले माथि रुखबाट हेरिरहेको हुन्छ, उनीहरूलाई मकै हालिरहेको हुन्छन्, उसले देखिरहेछ आज मकै खाने पायो, मकै खाने हो भनेर होइन सोध्छन् उसले बाँदरले। तर उसलाई यो थाहा छैन यो चाहिँ मेरो लागि पासो हो भनेर, किनभने ऊ एकदम मोहित छन् त्यो मकैको लागि। जान्छन् तल, ओर्लन्छन् तल, त्यो मान्छे त्यहीँ छेउमा बसिरहेको हुन्छन् अलिक परतिर। अनि उसले गएर चाहिँ त्यो भाँडोमा, त्यो घैलामा हात हाल्छन्, मकै पक्रन्छन् र हात निकाल्न चाहन्छन्, अनि त्यहाँ अल्झिन्छ त्यसको हात। अनि त्यहाँबाट आउँछन् त्यो मान्छे जसले पासो थापेको, अनि ऊ झन् भाग्न खोज्छन्, त्यो त फलामको त्यो घैँटो त तान्न सक्दैन, उसले लान सक्दैन, जहाँको त्यहीँ अड्केको हुन्छन्। ऊ मकै छोड्न पनि चाहँदैनन् होइन, अनि त्यहाँबाट त्यो हात खुस्किए पनि खुस्किँदैनन्, किनभने घैँटोको मुख त सानो छ, उसँग यति बुद्धि हुँदैन यो मकै छोड्दै भने मेरो हात निस्किन्छन् भनेर। अनि ऊ त्यसपछि गएर उसलाई मार्छन् त्यहीँनिर टाउकोमा हालेर, बुझ्दै हुनुहुन्छ? अनि यहाँ सेकेमीहरूले जे सेकेमीहरूको निम्ति चाहिँ जस्तो प्रकारको पासो हाल्दैछन्, उनीहरू बुझ्दैन यो चाहिँ मेरो हाम्रो लागि चाहिँ पासो भनेर। ओ यहाँनिर हामी हेर्ने हो भने अनि यो जो यहाँनिर छन् याकुबका दुईजना छोरा जसको नाम चाहिँ सिमियोन र लेवी हुन्, यो दुईजना छोराले चाहिँ यो कार्य गर्दैछन्। एकदम राम्रो कार्य गरेको हो भनेर म भनेको होइन प्रिय। उनीहरू यो स्थानमा छन् जुन स्थानमा चाहिँ उनीहरू हुनु हुँदैन थियो। योभन्दा अघिल्लो घटनाहरूमा तपाईँले हेर्नुहुन्छ भने याकुबका कोही सन्तानहरूले हत्या गर्यो भन्ने कुराहरू छैनन् त्यहाँ, लडाइँ गर्यो भन्ने कुराहरू छैनन् त्यहाँ। अनि यहाँ हामीले हेर्ने हो भने उनीहरूको क्रोधलाई चाहिँ बसमा राख्न नसकेको कारणले गर्दा उनीहरूले के गर्दछन्, यो प्रकारको रचना उसको ओछ्यानमा सुतेर रचना गर्दछन् कि आफ्नो क्रोधलाई नियन्त्रण। अनि प्रिय म के भन्न चाहन्छु भने क्रोधले गलत कार्य गर्नका लागि जहिले पनि मान्छेलाई प्रेरणा गर्छ। तपाईँ क्रोधित हुनुहुन्छ? हो, मैले देखेको छु थुप्रोचोटि मान्छेहरूलाई क्रोधित भएर मोबाइल होइन भित्तामा हान्छन्, अनि पछि गएर बेकारमा फुटायो भनेर देखेको छु मैले। नाश गर्छन् त्यसले प्रिय, हामीलाई नै हानि हो प्रिय। मैले देखेको छु थुप्रोचोटि मान्छेले क्रोध गरेर कसैलाई एक झापड हान्छन्, पछि गएर किन हाने मैले, क्रोध गरेर कतिचोटि मुखबाट फुस्किन्छन्, मुखबाट खाते भन्ने शब्द हैन, किन मैले बोलेँ अब हैन, कसैलाई कुकुर भनिन्छ नराम्रो शब्द, किन मैले बोलेँ। क्रोधमा ती कुराहरू बोलिन्छन्, हुन्छन्। अनि प्रिय, म के भन्न चाहन्छु भने यो क्रोधलाई चाहिँ हामीले चाहिँ बसमा, हाम्रो यो समाजलाई चाहिँ बसमा राख्न आवश्यक छ। अनि यहाँ यो दुईजना सिमियोन र लेवीले चाहिँ आफ्नो क्रोधलाई बसमा राख्न नसकेको कारणले गर्दा उनीहरूले यी कुराहरू प्रस्ताव राख्छन्। उनीहरूले भन्छन्, हामी हाम्रो बहिनीलाई अथवा हाम्रो छोरीहरूलाई खतना नभएकाहरूलाई दिन सक्दैनौँ। उनीहरू हामीसँग विवाह बारी गर्ने हो भने खतना हुनुपर्छ। खतना भनेको चाहिँ पुरुषको यौन अङ्गको छालाको माथिल्लो भागलाई काट्नु, त्यसलाई खतना भन्छन् प्रिय। अनि यहाँ हामीले हेर्ने हो भने खतना गर्नका लागि लगाउँदैछन् यहाँ। अनि यिनीहरूले चाहिँ विवाह गर्नका लागि चाहिँ होइनन्, तर यिनीहरूमा चाहिँ पास हो त्यो प्रिय। हेरौँ के हुँदो रहेछ। अनि यहाँ भन्छन् अर्को कुरा, सबैको खतना हुनुपर्छ भनेर भन्छन्। याकुबका छोराहरूले 18 पदले के भन्छन् म पढिदिन चाहन्छु। अनि उनीहरूका कुराहरूमा हामोर र हामोरका छोरा सेकेम खुसी भए। अनि ती जवान मानिसहरूले यो काम गर्न ढिलाएनन्, किनकि याकुबकी छोरीमा तिनको आनन्द थियो। अनि तिनी आफ्नो बाबुको घरानामा सबभन्दा आदरणीय थिए। अनि हामोर र तिनका छोरा सेकेम आफ्ना सहरको मूल ढोकामा आए र यसो भन्दै आफ्नो सहरका मानिसहरूसँग बातचित गरे, यिनीहरू हामीसँग मेलमिलापसँग रहने मानिसहरू रहेछन्, यसकारण तिनीहरू यस देशमा बसुन् र त्यसमा व्यापार गरून्, किनकि यो देश तिनीहरूलाई पनि पुग्ने गरी ठुलो छ। तिनीहरूका छोरीहरू स्वास्नी हुनलाई हामी कहाँ ल्याउँ र तिनीहरूलाई आफ्नो छोरीहरू दियौँ, तर हामीसँग बस्न र एउटै जाति हुनका निम्ति ती मानिसहरू यो एउटै कुरामा मात्र हामीसँग सहमत हुन्छ, त्यो हो जसरी तिनीहरू खतना भएका छन् त्यसरी नै हामीहरूमा हरेक पुरुषको खतना हुनुपर्छ। के तिनीहरूका गाईबस्तु, तिनीहरूका धन सम्पत्ति र तिनीहरूका सबै पशुहरू हाम्रै हुने छैनन् र तिनीहरूलाई हाम्रै सहमतिमा मात्र दिउँ र तिनीहरू हामीसित बस्नेछन्। तब तिनका सहरको मूल ढोकाबाट निस्कने सबै हामोर र तिनका छोरा सेकेमको कुरा माने अनि हरेक पुरुषको खतना भयो, ती सबैको भयो जो तिनीहरूको सहरको मूल ढोकाबाट निस्कन्थे भनेर भन्दछन्। यहाँ तपाईँ देख्न सक्नुहुन्छ सबैले खतना गरे भनेर भन्छन्। सबैजनाले चाहिँ त्यो फलामको गैँटोमा हात हाले भने जस्तै छन् यहाँनिर सबैले प्रिय के कुरा देखेर थाहा छ? ओ उनीहरूको छोरीहरू हाम्रो हुनेछन्, बुझ्दै हुनुहुन्छ? अनि अर्को कुरा, उनीहरूको गाई बस्तुहरू धन सम्पत्ति हाम्रो हुनेछन्। अनि त्यति बेलाको समयमा खतना गर्ने चाहिँ यहुदीहरू मात्र थिएनन् प्रिय, अरू अरू जातिहरूले पनि खतना गर्दथे। अनि उनीहरू अरू अरू जाति, तर यहाँ यो सेकेमीहरूले चाहिँ गरेका थिएनन्, अरू अरू जातिले गरे तापनि। अनि सेकेमीहरू चाहिँ राज्य चाहिँ अरूले गर्छ, यिनीहरू जातिले पनि गर्छन् भने किन नगर्न त्यो, यो साधारण कुरा हुन्छ, यो एउटा बलिदान गरिहालौँ त हाम्रो ताकि यी सानो कुराले गर्दाखेरि चाहिँ हाम्रो सम्बन्ध बनोस् भनेर भन्छन्। हो प्रिय, कुनै कुराले पनि उनीहरू चाहिँ इजरायलीसँग हुन सक्दैनथे प्रिय। उनीहरूको एउटा चाहिँ के थियो भने चाहिँ हामी हेर्ने हो भने चाहिँ गलत, यहाँ चाहिँ परमेश्वरको करारलाई चाहिँ यिनीहरूले चाहिँ के गरेको छन्, एउटा हतियारको रूपमा प्रयोग गरेको तपाईँले देख्न सक्नुहुन्छ। यो करार चाहिँ, यो खतना गर्ने करार चाहिँ परमेश्वरले कसँग गरेको थियो भन्दाखेरि अब्राहमसँग गरेको थिए। तपाईँले हेर्न सक्नुहुन्छ 17 अध्यायमा गएर उत्पत्तिको, परमेश्वरले अब्राहमसँग यो करार बाँधेको थियो। यो चाहिँ करार चाहिँ अनन्तसम्म रहोस् भनेर भन्दछन्। यो चाहिँ तेरो र मेरो बिचको करार, तर यिनीहरूले चाहिँ करारलाई चाहिँ के गरेका छन्, गलत तरिकाले चाहिँ के गरेका छन्, प्रयोग गरेर कसैको हत्या गर्न चाहन्छन्, कुनै समूहको हत्या गर्न चाहन्छन्। ओ प्रिय, परमेश्वरको वचनलाई हामीले कहिले पनि यो प्रकारले गलत तरिकाले प्रयोग नगरौँ प्रिय। है, एकजनाले भनेछन् अरे क्या, एकदम लोभी मान्छे थियो अरे एकजना मान्छे, अनि उसले चाहिँ परमेश्वरको करारलाई यसरी प्रयोग गरेछ।
परमेश्वरले भन्नुभएको छ देऊ त तिमीलाई दिनेछ, त्यसै भए देऊ भनेर भनेछ अरे। एकदम लोभी मान्छे, बुझ्दै हुनुहुन्छ? उनले परमेश्वरको वचनलाई के गर्दैछन्, गलत तरिकाले प्रयोग गर्छ। ऊ लोभी मान्छे होइन, अनि जसलाई पनि माग्ने रे। परमेश्वरले भन्नुभएछ देऊ त तिमीलाई दिनेछ, देऊ, एउटा पनि लिने, यताबाट पनि लिने, उताबाट पनि लिने, होइन? हो त भनेको छ त दिनुपर्छ। अनि एकजना अर्को प्रभुमा मजाले बाठो रहेछन्, प्रभुको वचन पढेको, अनि उसले चाहिँ भनेछन्, उसलाई पनि भनेछन्, वचनले लेखेको छ देऊ त तिमीलाई दिनेछ, देऊ भनेर भन्दाखेरि अनि उसले जवाब दिएछ, वचनमा त यो पनि लेखेको छ, आफ्नो छिमेकीको सरसामान लोभ नगर भनेर। तपाईँ त लोभी हुनुहुँदो रहेछ, परमेश्वरको वचनको भङ्ग गर्नुहुँदो रहेछ, बुझ्नुहुन्छ? ओ प्रिय, कति धेरै पटक मानिसहरूले चाहिँ परमेश्वरको वचनलाई गलत प्रयोग गरेर उनीहरूले के गर्छन्, उनीहरूले चाहिँ अरूबाट लुट्छन्, अरूलाई समस्यामा पार्छन्, अरूको के गर्छन्, अरूलाई अप्ठ्यारोमा पार्छन् प्रिय। अनि यहाँ हामी हेर्न सक्छौँ, यहाँ याकुबका छोराहरूले चाहिँ परमेश्वरको यो करारलाई चाहिँ, यो खतनाको करारलाई चाहिँ एउटा के गरेका छन्, गलत तरिकाले प्रयोग गरेका छन्। ठिक कुरा गर्नको लागि होइन, ओ साँच्चै नै उनीहरूलाई परमेश्वरको धार्मिकतामा डोर्याउनको लागि होइन। हो कुनै समय थियो जहाँ हामीले हेर्ने हो भने चाहिँ नयाँ नियममा आएर चाहिँ खतना हुनको लागि पावलले चाहिँ तिमोथीलाई भन्छन्, ताकि के गर्न सकोस्, तिमोथी चाहिँ इजरायलीहरूको बिचमा, यहुदीहरूको बिचमा सेवकाई गर्न सकोस् भनेर त्यो प्रकारको उनले चाहिँ खतना गर्न लाउँछन्। त्यो चाहिँ राम्रो कुरा हो प्रिय। तर यहाँ त हो उनीहरू चाहिँ मिल्न सकोस् भनेर चाहिँ होइन, उनीहरूलाई मार्न सकोस् भनेर हो। प्रिय, तपाईँ र मैले चाहिँ कहिले पनि परमेश्वरको कुरालाई गलत तरिकाले प्रयोग नगरौँ प्रिय। परमेश्वरले दिनुभएको वचनको कुराहरूलाई गलत ठाउँमा नप्रयोग गरौँ प्रिय। अनि यहाँ हामी हेर्न सक्छौँ यिनीहरूले के गर्दैछन् प्रिय। अनि सबैले खतना गरे, त्यस पश्चात के भयो, म पढिदिन गइरहेछ। यहाँ 25 पदले भन्छन्, अनि यसो भयो, यस्तो भयो, तेस्रो दिनमा जब तिनीहरू पीडामा थिए, ताकि याकुबका छोराहरूमा दुईजना दिनाका दाजु सिमोन र लेबीले आफ्नो तरबार लिए अनि सहमतिसित साहससित त्यस सहरमाथि जाइलागे र सबै पुरुषहरूलाई मारे भनेर भन्दछन्। देख्नुभयो के गरे, के गरे प्रिय? सबै पुरुषहरूलाई मारे प्रिय। परमेश्वरले उनीहरूलाई मार्नका लागि बोलावट गर्नुभएको होइन प्रिय। परमेश्वरले उनीहरूलाई मार्नका लागि बोलावट गरेको होइन। साँच्चै नै मारेर के भयो त, के पाए? के उसले दिना, उसको बहिनी दिनाको इज्जत फर्केर आए? परमेश्वरले इजरायलको यो याकुबको यो कुलको यो घटनालाई लुकाएर राख्नु चाहनु भएन। यो चाहिँ हाम्रो बाइबलमा तपाईँले देख्न सक्नुहुन्छ उत्पत्ति 34 अध्यायमा। यदि कोही मानिसले को इच्छाबाट बाइबल लेखिएको भए सायद यो घटनालाई लुकाउँथ्यो होला, होइन? यो त नराम्रो घटना हो नि, यो त, यसलाई त लुकाउँ, यसलाई त होइन, यो किन यो आफ्नै हाम्रो पुर्खाको विषयमा किन यो त बेइज्जतको कुरा हो, यो त हाम्रो बहिनीको बेइज्जतको कुरा लेख्ने हाम्रो होइन, किन लेख्नु पर्यो? हो, यो बाइबल चाहिँ मानिसको चाहनाद्वारा लेखिएको होइन नि प्रिय। यो बाइबल चाहिँ परमेश्वरको प्रेरणाद्वारा लेखिएको प्रिय। बुझ्दै हुनुहुन्छ? उत्पत्ति 19 अध्यायमा भएका लोतको घटना पनि त्यस्तै छन् प्रिय। परमेश्वरले लुकाउन चाहनु भएन उनीहरूका पुर्खाका कुराहरू, सबै कुराहरू देखाइदिनु भएको छ ताकि त्यो हामीहरूको निम्ति चाहिँ त्यो के हुन नसकेको होस्, शिक्षाको कुरा हुनुहोस्। जो गलत ठाउँमा हुन्छन् उसले गलत कार्य गर्छन् र गलत कुरा भइरहन्छन् अनि भइरहन्छन् अनि भइरहन्छन्, र टुङ्गिँदैनन् प्रिय। तर यदि हामी ठिक ठाउँमा छौँ भने परमेश्वरले हामीलाई ठिक कुराको लागि डोर्याउनुहुन्छ प्रिय। त्यही भएर तपाईँको खुट्टा कहाँ छ हेर्नुहोस्, तपाईँ कहाँ हुनुहुन्छ निहाल्नुहोस्, तपाईँले प्रश्न गर्नुहोस्, म कहाँ छु? परमेश्वरले मलाई बोलाउनु भएको ठाउँ यही हो अथवा मेरो हृदय कहाँ छ? ठाउँभन्दा पनि विशेष गरेर मेरो हृदय के कुराको लागि छन्? साँच्चै नै मेरो चाहना के कुराको लागि छन्? बाइबलले भन्छन् परमेश्वरलाई सारा हृदयले, सारा प्राणले र सारा समझले प्रेम गर र आफ्नो छिमेकीलाई आफू जस्तै प्रेम गर। यो दुईटा आज्ञा के हामीले पुरा गरेका छौँ। धेरै ठुलो आज्ञा छैनन्, यो दुईटा मात्र आज्ञा। आफ्नो परमेश्वरलाई सारा हृदयले, सारा समझले, सारा शक्तिले प्रेम गर। के हामीले प्रेम गर्छौँ परमेश्वरलाई? ओ प्रिय, तपाईँको हृदय कहाँ छ? यदि तपाईँको हृदय गलत ठाउँमा छन् भने तपाईँ गलत ठाउँमा छन्। परमेश्वरमा छैनन् भने तपाईँ गलत ठाउँमा छन्। अनि यसमा तपाईँ गलत ठाउँमा छन् भने तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि तपाईँ अब ठिक ठाउँमा हुनुपर्छ। तपाईँको हृदय ठिक ठाउँमा हुनुपर्छ। यदि तपाईँको हृदय ठिक ठाउँमा छैन भने हेर्नुहोस्, यहाँ अवस्था हेर्नुहोस्। ओ ऊ चाहिँ कहाँ परेको छन्? याकुब गलत ठाउँमा भएको कारणले गर्दा अब दिनाले गलत व्यवहार गरियो। अब याकुबका दुईटा छोरा सिमियोन र लेवीले गलत कार्य गर्दैछन् प्रिय, गलत कार्य गरे प्रिय, सबै पुरुषहरूलाई मार्दै प्रिय। यहाँ तपाईँ देख्न सक्नुहुन्छ साँच्चै नै उसले गरेको कुराहरूमा यो गरेको ठिक न्याय गरेको त होइन प्रिय। उनीहरूले दिएको दण्ड यो चाहिँ हुनुभन्दा पनि बढी दण्ड दिएको छन् प्रिय। अनि कतिचोटि मानिसहरूले यही प्रकारका दण्ड अरूलाई दिने गर्दछन् प्रिय, आफ्नो क्रोधलाई नसम्हालेको कारणले गर्दा। मैले देखेको थिएँ, मलाई एउटा घटना याद छ है, कतिवटा पहिला धेरै धेरै वर्ष अगाडिको घटना, धरान सहरको घटना हो। कसले गरे म भन्दिनँ, एकजना व्यक्ति थिए है। पहिलाको समयमा चाहिँ अनि इन्डियाका मान्छेहरू चाहिँ चटपटे बेच्न आउँथे, पापड बेच्न आउँथे, चटपटे बेच्न आउँथे। अनि केटाहरूले, बदमास केटाहरूले चाहिँ के गर्थे भने चाहिँ, अनि उनीहरूले चाहिँ के गर्थे भने पैसा माग्थे त्यस्तो चटपटेवालाहरूसँग, के के बदाम बेच्नेहरूसँग। अनि एकजनालाई पैसा मागे, बिचरा उसले चाहिँ आफ्नो परिवार पाल्थ्यो होइन, चटपटे टाउकोमा त्यो भाँडो राखेर हिँडेर बेच्ने त्यसरी। अनि पैसा ले भनेर 5 रुपियाँ दे भनेर 5 रुपियाँ मात्र मागेको, धेरै पनि मागेको होइन। त्यति बेला 5 रुपियाँ लगभग अहिलेको चाहिँ 100 रुपियाँ 200 रुपियाँ हो। 5 रुपियाँ दियो भनेर भन्यो, मसँग छैन म दिन्न भनेर, दिन्नस् भनेर यसरी पक्रेर घुँडाले छातीमा हान्यो, ढुङ्गो ढल्यो, मर्यो। दुब्लो बिचरा। अब उसले आफ्नो परिवारलाई त्यसो चटपटे बेचेर उसले चाहिँ के गर्थे, गुजारा गर्थे। आफ्नो उसले चाहिँ दिन्नस् भनेर क्रोध उसले चाहिँ के गरे, पोखाए 5 रुपियाँको खातिर। प्राण कसैको लियो प्रिय, के नदी उसले ठिक प्रकारले त्यो गरेको व्यवहार होइन प्रिय। त्यही भएर आफ्नो क्रोधलाई प्रिय तपाईँ र मैले जहिले पनि के गर्न आवश्यक छ, यसलाई जहिले पनि क्रोधलाई शान्त गर्न आवश्यक छ प्रिय। क्रोधलाई पन्छ्याउन जरुरी छ प्रिय। छिट्टो क्रोध गर्ने व्यक्ति कहिले पनि उनीहरूको जीवनमा चाहिँ उनीहरू असल गर्दैनन् प्रिय। यहाँ हामी हेर्न सक्छ यी व्यक्तिहरूले क्रोध गरेको छन् जसको कारणले गर्दा सबैको नाश गरेको छन् प्रिय। अनि म के भन्न चाहन्छु, त्यो 5 रुपियाँको खातिर मारेर त जेल गए, बचेनन्, दुःख भोगे। अनि यहाँ दुईजना सिमियोन र लेवीको विषयमा तपाईँले हेर्नुहुन्छ भने हो यिनीहरूको पनि समस्या भोगेका छन्। त्यसको विषयमा म एकछिन बात गर्नेछु। हुन्छ, हेरौँ के भन्दो रहेछन् 26 पद। अनि तिनीहरूले हामोर र तिनका छोरा सेकेमलाई तरवारको धारले मारे अनि दिनालाई सेकेमको घरबाट निकालेर निस्के। याकुबका छोराहरू र तिनीहरूका मारिएकाहरूमाथि जाई लागे र त्यस सहरलाई लुटे, किनकि तिनीहरूले उनीहरूका बहिनीलाई अशुद्ध पारेका थिए र तिनीहरूका भेडा बाख्राहरू, तिनीहरूका गाई बस्तु र तिनीहरूका गधाहरू अनि सहरमा भएका र खेतबारीमा भएका थोकहरू साथै तिनीहरूका सबै धन सम्पत्ति उनीहरूले लगे अनि तिनीहरूका सबै बालबच्चाहरूलाई तिनीहरूका स्वास्नीहरूलाई उनीहरूले कैद बनाए र घरमा भएका सबै थोकहरू पनि लुटे भनेर भन्दछन्। अनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ सबै कुरा लुटेर लगे भयो, सबै पुरुषहरूलाई चाहिँ मारे र अरू कुराहरू चाहिँ लुटेर लगे। अनि उनीहरूले के सोच्दैछन्, ओहो परमेश्वरले मलाई आशिष दिनुभयो, मैले इनाम पाएको मारेर। हो र राम्रो गरेर पाएको हो। प्रिय, कसैलाई लुटेर होइन, कसैलाई दुःख दिएर अनि कसैको फाइदा उठाएर उसबाट प्राप्त गर्ने केही कुराहरू चाहिँ त्यो चाहिँ हाम्रो आशिष होइन प्रिय, त्यो चाहिँ हाम्रो लागि आशिष हुँदैन प्रिय। देखिएला है, मैले कतिचोटि देखेको छु मान्छेको फाइदा उठाएका, बुझ्दै हुनुहुन्छ।
कोही व्यक्ति बिचरा अप्ठ्यारोमा परिरहेको छ, ल अब मलाई यो अप्ठ्यारोमा गाह्रोमा पर्यो, ल मेरो यो साइकल बरु होइन, मैले यो 10,000मा किनेको साइकलमा मलाई यो 1000 रुपियाँ मात्रै चाहिएको छ, अहिले मलाई यो एकदम अप्ठ्यारो गाह्रो परेको छ, ल 1000मै लिनुहोस् होइन, म 1000 त दिइनँ, 800मा दिने हो भने बिचरा, बुझ्नुहुन्छ? उसको दुःखको कुराहरूलाई लिएर चाहिँ के गर्दैछन्, फाइदा उठाउँदैछन् प्रिय। यति बेला हामीले गर्नुपर्ने कुराहरू के हो? इसाईले के गर्थ्यो होला? एउटा असल इसाईले के गर्थ्यो होला? गर्नुपर्ने कुरा चाहिँ के हो भन्दा, ओ प्रभु मलाई सहायता गर्नुहोस्, मैले के गर्नुपर्छ यो अवस्थामा? भाइ तिम्रो साइकल तिमीसँगै राख, 1000 रुपियाँ लिएर पनि जाऊ, के खाँचो परेको छ त्यो कुराहरू पुरा गर, होइन र? तर यहाँ हामीले हेर्ने हो भने यो व्यक्तिहरूले चाहिँ के, जति पनि उनीहरूका छन् उनीहरूका पुरुषहरूलाई पनि मारे, सबैलाई कमारा पनि बनाए, उसको स्वास्नीहरूलाई, छोराछोरीहरूलाई, उनीहरूको भएको सबै कुराहरू लुटेर लगेका छन् प्रिय। अनि हाम्रो काम चाहिँ त्यो होइन प्रिय। हामीले कसैको कमजोरीलाई, कसैको कुराहरूलाई हामीले कहिले पनि फाइदा उठाउनु हुँदैन प्रिय। ओ परमेश्वरले हामीलाई त्यो प्रकारको हृदय नदिएको होस् प्रिय। ओ मैले उसबाट लिन सक्छु, उसलाई म लुट्न सक्छु, उसलाई म पेल्न सक्छु भनेर होइन, हामीसँग भएको क्षमताले उसलाई त्यो गर्नुपर्छ भनेर होइन, तर हामीले चाहिँ उनीहरूलाई चाहिँ प्रेममा जित्न आवश्यक छ प्रिय। अनि यहाँ हामी हेर्न सक्छौँ उनीहरूले त्यो कुराहरू गर्छन्, अनि उनीहरूले सोच्छन् हो मैले त आशिष पाएँ, मैले उनीहरूबाट पाएको कुरा होइन, त्यो आशिष होइन प्रिय। हेरौँ के भयो त्यस पश्चात 30 पदले भन्छन्, अनि याकुबले सिमोन र लेवीलाई भने, यस देशका बासिन्दाहरूको बीचमा कनानी र परिज्जीहरूको बीचमा मलाई डुङ डुङ गनाउने बनाएर तिमीहरूले मलाई कष्ट दिएका छौ, अनि म सङ्ख्यामा थोरै छु, यसैले तिनीहरू मेरो विरोधमा भेला हुनेछन् र मलाई मार्नेछन् र म नाश पारिनेछु, म र मेरा घराना। अनि उनीहरूले भने, के त्यसले हाम्रो बहिनीसित वेश्या झैँ व्यवहार गर्नुहुन्छ र भनेर प्रश्न गरेछ। अनि यहाँ हामी हेर्न सक्छौँ के भन्छन् उसले, याकुबले, तिमीहरूले मलाई चाहिँ के गरेको छौ, ओ तिमीहरूले मलाई कष्ट ल्याएका छौ भनेर भन्छ। याकुबले भन्दैछन् आफ्नो छोराहरूलाई। साँच्चै नै याकुबको छोराहरूले कष्ट ल्याएको हो त? होइन, याकुबले ल्याएको। याकुब चाहिँ घरमुली हो। घरमुलीले चाहिँ आफ्नो घरानालाई कहाँ डोर्याउनु पर्छ? घरमुलीले गर्नुपर्छ प्रिय। मेरो छोराहरूले यस्तो गर्यो भनेर दोस्याउनु हुन्न। यदि यिनीहरू ठिक ठाउँमा भएका छोराहरूलाई कहिले पनि गर्दैनथे, बुझ्दै हुनुहुन्छ? तपाईँ र म पनि, अनि कतिजना त बिहे गरेको छैन, भविष्यमा बुवा हुनुहुनेछ। ठिक ठाउँमा हामी छौँ भने हाम्रो आउँदो पिँढीहरूले पनि कहिले पनि बेठिक कामहरू गर्दैनन् प्रिय। अनि जहिले पनि हामी ठिक ठाउँ, यहाँ हामी हेर्नु चाहिँ याकुबले भन्छ तिमीहरूले मलाई कष्ट ल्यायो। होइन, याकुबले कष्ट ल्याएको होइन। याकुबले भन्छ छोराहरूले कष्ट ल्याएको होइन, याकुबले हो प्रिय। अनि पछि गएर यो 49 अध्यायमा, यही उत्पत्तिको पुस्तकको 49 अध्यायमा तपाईँले के देख्न सक्नुहुन्छ, याकुबले चाहिँ यो सिमियोन र लेवी दुईजना व्यक्तिले चाहिँ सबै सेकेमीहरूलाई मारेका छन्, उनीहरूको विषयमा बताउँदछन्। त्यति बेला बल्ल बल्ल गाली गर्छन् है, 49 अध्यायमा पुगेर। अहिले गाली गरेको छैन, कष्ट ल्यायो भन्छ त्यति मात्रै हो। तर पछि गएर चाहिँ उसले गाली गर्छ। के भन्छन् भने तिमीहरू चाहिँ इजरायलमा छरिनेछौ, तिमीहरूको क्रोधमा श्राप परोस् भनेर भन्छ। क्रोध चाहिँ कहिले पनि राम्रो हुँदैन प्रिय। अनि हाम्रो हृदयमा पनि कतिवटा क्रोध होला, म जान्दिनँ, हामी सबैको कति कोही प्रति होला, कोही व्यक्तिप्रति, कोही मानिसप्रति छन् भने ती क्रोधलाई के भन्नुहोस्, प्रभु मलाई क्रोधहरू हटाउनलाई सहायता गर्नुहोस्, बरु मलाई तिनीहरूप्रति प्रेम गर्ने हृदय दिनुहोस्। मैले देखेको छु कतिचोटि मानिसहरूको क्रोधहरू है, दाईको रिस भाइमाथि पोखाएको मैले क्रोध देखेको छु, मारिदिएको पनि देखेको छु। किन भाइलाई मार्यो भन्दा दाईले मलाई यस्तो गरेको थियो अरे। अरे बाबा, दाईप्रति पो रिस त, यो भाइले किन, बुझ्नुहुन्छ? क्रोध चाहिँ त्यस्तो। अनि कहिले गरेको त्यसो? एक वर्ष अगाडि अरे, ओहो जम्मा गरेर राखेको। प्रिय, तपाईँ र मेरो हृदयमा त्यस्तो छन् भने त्यसले कहिले पनि भलाइ गर्दैन। परमेश्वरले कहिले पनि त्यसलाई असल ठान्नुहुन्न। अनि आज नै भनौँ, हृदयलाई भनौँ, हाम्रो परमेश्वरलाई भनौँ, प्रभु त्यो व्यक्तिप्रति मलाई रिस थियो, उसले गरेको व्यवहारप्रति मलाई रिस थियो, तर यी सबै रिसहरू येशू तपाईँमा म क्षमा गर्न चाहन्छु। म बरु बदला लिने काम चाहिँ बाइबलले भन्छन्, बदला लिने काम मेरो हो भनेर परमेश्वर भन्नुहुन्छ। हाम्रो काम होइन बदला लिने काम, परमेश्वरले बदला लिनुहुन्छ। अनि परमेश्वरको हातमा सुम्पथ्यो। हामीलाई बदला लिनु मन परिरहेको होला, प्रभुलाई भन्नु, प्रभु तपाईँ के गर्नुहुन्छ गर्नुहोस्, तर म ती कुराहरू लिन, बदला लिने काम चाहिँ गर्दिनँ, क्रोध बर्साउने काम गर्दिनँ। यो तपाईँको कुरा हो, तपाईँ गर्नुहोस्। है, मेरो पनि धेरै वर्ष अगाडि एक समय धेरै मानिसहरूप्रति क्रोध थियो, भन्थे त्यसलाई म एक्लै भेट्टाएँ भने म त्यसको त्यसलाई म भेट्टाएँ भने भन्थे, तर अब भन्दिनँ। अहिले कोही पनि छैन मेरो दृष्टिमा, कोही पनि, म कसैप्रति पनि क्रोधित छैन। मैले क्रोध नगर्नका लागि सोचेको। मलाई क्रोध जगाउने व्यक्ति चाहिँ धेरै छन्, तर म क्रोध चाहिँ गर्दिनँ। म क्रोध पोखाउन पनि चाहदिनँ। क्रोध भएर म लिएर पनि रहिरहँदिनँ उसको व्यवहारले। अनि म के भन्छु, प्रभु त्यो व्यक्तिलाई तपाईँको हातमा सुम्पन्छु, तपाईँ के गर्न चाहन्छ गर्नुहोस्, तर म चाहिँ क्रोधित हुँदैन। अनि यहाँ हामी हेर्न सक्छौँ याकुबले चाहिँ 49 अध्यायमा गएर गाली गरेको छ। कहिले गाली गर्नुपर्ने थियो याकुबले? त्यति नै बेला हो प्रिय, जब सुन्दै थिए होइन, जब उनीहरूको सायद अनि बुवा र छोराको सम्बन्ध कस्तो थियो र उनीहरूले रचिरहेको कुरा थाहा पाएको छैनन्, त्यहाँ थाहा छैन। आज हाम्रो छोराहरूसँग कतिचोटि हामी बस्न जरुरी छन्, छोराछोरीहरूसँग बस्न जरुरी छन्, किनकि उनीहरूको हृदयमा के छन् हामी जान्दैनौँ। तर जब बस्छौँ हामी थाहा पाउँछौँ तेरो विचार यस्तो रहेछ। त्यसपछि गएर उनीहरूलाई के भन्न सक्छौँ? उनीहरूलाई सम्झाउन सक्छौँ, सुधार्न सक्छौँ। ओ प्रिय, यदि हामी बस्दैनौँ भने जान्दैनौँ, अनि पछि मात्रै यसलाई म गाली गर्छु होइन, हो, बुझ्नुहुन्छ? यदि कसैलाई क्यान्सर लाग्छ भने नि अर्को साल ठ्याक्क म पैसा कमाएर ल्याउँछु विदेशबाट, अनि त्यसपछि गएर यसको उपचार गर्छु भन्दा हुन्छ? हुँदैन नि प्रिय। सकभर त्यसलाई प्रोसेस गरिहाल्नुपर्छ, के के गर्नुपर्छ, के के टेस्ट गर्नुपर्छ, के खालको क्यान्सर त प्रोसेस गरेको गरे गर्नुपर्छ, नत्र भने गाह्रो बनाउँछ। हाम्रो जीवनमा पनि त्यस्तै प्रकारका कुरा प्रिय। हाम्रो पिता परमेश्वरले चाहिँ के गर्नुहुन्छ थाहा छ? याकुबको छोराहरूलाई याकुबले चाहिँ के गरे? 49 अध्यायमा गाली गरेका छन्। तर हाम्रो परमेश्वरले चाहिँ जब हाम्रो गल्ती देख्नुहुन्छ अनि उहाँले भन्नुहुन्छ, जब हामी बाइबल पढ्छौँ उहाँले देखाउनुहुन्छ, जब हामी सङ्गतिमा आउँछौँ उहाँले देखाउनुहुन्छ। अनि हामीले के गर्नुपर्ने हुन्छ त्यति बेला? मानिलिनुपर्ने हुन्छ, प्रभु म स्वीकार गर्छु, म गलत छु, मलाई सहायता गर्नुहोस् तपाईँको सत्यतामा जिउनलाई, तपाईँको आत्मामा रहेर जिउनलाई, आत्मामा भरिएर जिउनलाई मलाई सहायता गर्नुहोस्। म आफै सक्दैन, म मेरो प्रयासले सक्दिनँ, म आफूमा क्षमता छैन, म सत्यतामा जिउन, म धार्मिकतामा जिउन म सक्दिनँ, तपाईँ सहायता गर्नुहोस्, तपाईँले मलाई सहायता गर्नुहुनेछ। अनि अर्को कुरा म बताउन चाहन्छु फेरि, लेवी, सिमियोन र लेवी तपाईँले हेर्नुहुन्छ भने उनीहरूलाई भन्छ तिमीहरू इजरायलभरि छरिने छौ भनेर भन्नुभयो। अनि साँच्चै नै तपाईँले देख्न सक्नुहुन्छ सिमियोन चाहिँ यहुदाको कुलसँग छरिएका छन्, उनीहरू टुक्रिएका छन्, यहुदासँग गाभिएका छन्। बुझ्नुहुन्छ? उनीहरू चाहिँ एउटा छुट्टा छुट्टै 12वटा कुल हुनुपर्ने थियो होइन, तर सिमियोन चाहिँ यहुदासँग। अनि त्यसपछि गएर लेवीलाई भन्नुभयो त, ओ लेवी त पनि छरिनेछन्। तपाईँले हेर्न सक्नुहुन्छ लेवी पनि पुरै इजरायलभरि छरिएको देख्नुहुन्छ। लेवी कुल चाहिँ पुजारीका कुल थिए, उनीहरूको सहर चाहिँ हरेक जातिहरूको बिचमा छरिएर राखे, तर आशिषित तरिकाले उनीहरू छरिए। किन भन्दाखेरि प्रस्थानको पुस्तकमा तपाईँले देख्न सक्नुहुन्छ, जब त्यहाँनिर मूर्ति पूजा गर्ने कामहरू चाहिँ इजरायलले गरिरहेको थिए, लेवी कुलले के भन्यो भने हामी मूर्ति पूजा गर्दैनौँ, हामी चाहिँ परमेश्वरलाई पुज्छौँ भन्दाखेरि परमेश्वरले के गर्नुभयो? आशीर्वाद गर्नुभयो र उनीहरूलाई छर्न त छर्नुभयो, तर आशिष दिएर छर्नुभयो, उनीहरूलाई जिम्मेदारी दिएर छर्नुभयो। तर सिमियोनलाई चाहिँ कहिले पनि भन्दैनन्, सिमियोनका कुल परमेश्वरको कुरालाई रोजे भनेर भन्दैन, बुझ्दै हुनुहुन्छ? परमेश्वरलाई रोजे भनेर भन्दैन, तर सिमियोनको कुल चाहिँ टुक्रिए प्रभु, यहुदाको कुलमा गाभिए प्रिय, बुझ्दै हुनुहुन्छ? अनि म के भन्न चाहन्छु भने प्रिय, गएका दिनमा हामीले आफ्नो क्रोध कसैमाथि बर्सायौँ, जान्दैन म परमेश्वरले हामीलाई के भन्न चाहन्छ, के सायद हामीले त्यसको कति त्यसको परिणाम भोग्यौँ पनि होला हाम्रो क्रोध वर्षाको कारणले गर्दा, त्यो आफ्नो ठाउँमा छ। तर लेवीका कुल जस्तै प्रिय हामी के भनौँ, म परमेश्वरको सेवा गर्छु अनि परमेश्वरले हामीलाई आशीर्वाद दिनुभएको होस्। फेरि जसरी लेवीका कुललाई परमेश्वरले भन्नुभयो त छर्ने छु तँलाई, सिमेन जस्तो टुक्र्याउनु त भएन, तर आशिषित तरिकाले छर्नुभयो। हाम्रो जीवनमा पनि परमेश्वरमा हामी जब समर्पण गर्छौँ, म परमेश्वरको सेवा गर्छु भनेर भन्छौँ भने परमेश्वरले हाम्रो जीवनलाई त्यही प्रकारले आशिष गर्नुहुन्छ। प्रिय, किन नफर्किने त्यो परमेश्वर हो जो परमेश्वरले हामीलाई आशिष गर्न चाहनुहुन्छ। हो, उहाँको शान्ति, उहाँको उपस्थिति अनि उहाँको कृपा हामीमाथि प्रशस्त प्रशस्त खन्याउनुहुन्छ। किन नआउने यो परमेश्वर कहाँ? हामी शिर झुकाउँ। म सबैको लागि प्रार्थना गर्न चाहन्छु। हामी सबैजना शान्त रूपमा बस्नेछौँ अनि प्रार्थना सुन्नेछौँ। हे सर्वोच्चमा विराजमान परमेश्वर पिता, तपाईँलाई धन्यवाद। तपाईँ हाम्रो निम्ति कलवरी क्रुसमा मारिनुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो हो, र हामीलाई नयाँ आशा दिनुभयो, जीवित आशा दिनुभयो। अनि प्रभु, हाम्रो सबै पापहरू तपाईँले क्रुसमा टाङ्नु भएको छ। आज हामीलाई जिउनलाई सहायता गर्नुहोस्। तपाईँमा रहेर हामीलाई जिउन आउँदैन। हो प्रभु, कसरी जिउनुपर्छ हामीलाई सहायता गर्नुहोस्। तपाईँको वचनले सिकाए जस्तै, तपाईँको वचनमा भन्दछ तपाईँको अनुसरण गर्नुलाई हामीलाई सहायता गर्नुहोस्। तपाईँले जस्तो जीवन जिउनुहुन्थ्यो हामीलाई जिउनलाई सहायता गर्नुहोस्। धन्यवाद परमेश्वर पिता। प्रभु, हामीलाई आशीर्वाद गर्नुहोस् दिन प्रतिदिन। हामी आफै धार्मिकताको मार्गमा हिँड्न सक्दैनौँ अनि हामीलाई सहायता चाहिन्छ तपाईँको। तपाईँको आत्माको भरपुरी दिनुहोस्। प्रार्थना गर्छौँ परमेश्वर पिता, हामी हरेकको जीवनमा आशीर्वाद गर्नुहोस्, हाम्रो हरेकको काममा आशीर्वाद गर्नुहोस्, हरेकको पढाइ लेखाइमा आशीर्वाद गर्नुहोस्, हरेकको सिपहरू सिक्दैछन् कतिजना, त्यही सिपहरूमा पनि तपाईँलाई आशीर्वाद गर्नुहोस्। अनि यसै गरी प्रार्थना चढाउँछौँ हाम्रो नेपाल देशका सबैले तपाईँलाई चिन्न सकेका होस्। औ प्रभु, अनि हामीलाई यो सम्पूर्ण नेपालीहरूको बिचमा नुन अनि ज्योति बनाउनुहोस् प्रभु। तपाईँको सुसन्देशहरू पुर्याउनलाई हामीलाई सहायता गर्नुहोस्। अनि यसै गरी प्रभु हामी प्रार्थना गर्छौँ, हामीले ल्याएका भेटी दशांशहरू यी सबैमा पनि आशीर्वाद गर्नुहोस्, हाम्रो कामकाजमा आशीर्वाद गर्नुहोस्, तपाईँको राज्यको निम्ति हामीलाई खर्चनलाई सहायता गर्नुहोस् प्रभु। इजरायल देशलाई आशीर्वाद गर्नुहोस्, इजरायलमा तपाईँको शान्ति आएको होस् प्रभु। तपाईँ गर्नुपर्ने कामहरू पुरा गर्नुहोस्। धन्यवाद परमेश्वर पिता, यो सबैको प्रार्थना तपाईँले सुन्नुभएको छ। परमेश्वर पिताको प्रेम, प्रभु येशूको अनुग्रह र पवित्र आत्माको सङ्गति हामीहरूको बिचमा सदा सर्वदा रहेको होस्। सबैलाई सुस्वास्थ्य दिनुहोस् भन्ने प्रार्थना चढाउँदै माग्छौँ प्रभु येशूको।